जय मसीह। फेरि केही समयपछि यहाँहरूको माझमा हाम्रो अनन्तको आशा कार्यक्रम लिएर उपस्थित भएको छु। लगभग हामी झन्डैले 1-2 महिना नै हामी हरायौँ, माफ गर्नुहोला, किनभने हाम्रो विभिन्न यात्राहरूको कारणले गर्दाखेरि हामीले यसलाई निरन्तरता दिन सकेन। अनि गएको श्रृङ्खलाहरूमा चाहिँ हामीले परमेश्वरको बारेमा, सृष्टिको बारेमा, पापको बारेमा हामीले चर्चा गरिसकेका छौँ। यो पटक चाहिँ हामी येशू प्रभुको बारेमा चर्चा गर्नेछौँ, उहाँको ईश्वरत्वको बारेमा चर्चा गर्नेछौँ अनि उहाँको प्रायश्चित एटोनमेन्टको बारेमा चर्चा गर्नेछौँ, क्रुसको बारेमा पनि हामी चर्चा गर्नेछौँ, अझ मानवताको बारेमा अथवा मानिसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। येशू प्रभुको विषयमा हामीले विशेष गरी दुईवटा कुरा बुझ्नु चाहिँ एकदमै जरुरी छ। एउटा उहाँको पूर्ण ईश्वरत्व व्यक्तित्व, दोस्रो उहाँको पूर्ण मानिसको व्यक्तित्व। त बाइबलले स्पष्ट रूपमा भन्दछ कि येशू परमेश्वर हुन्। यसका विभिन्न प्रमाणहरू बाइबलभरि विभिन्न पदहरूमा व्याख्या गरिएको छ। येशूलाई शक्तिशाली परमेश्वर, इम्मानुएल अर्थात् परमेश्वर हामीसँग भनेर सम्बोधन गरिएको हामी पाउँदछौँ। उहाँलाई यहोवा अनि हाम्रो धार्मिकता, परमेश्वर, परमेश्वरको पुत्र भनेर पनि सम्बोधन गरिएको छ। बाइबलमा त्यति मात्र होइन, येशूलाई चाहिँ परमेश्वरको विशेषता भएको, उहाँको सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, यो सबै सर्वहरूको विशेषता पनि येशू ख्रीष्टमा पाउँदछौँ। त्यति मात्र होइन, उहाँ कहिले नबदलिने एउटा अनन्तको परमेश्वर पनि भनेर भन्दछ। त्यति मात्र नभएर येशू आफैंले पनि ईश्वरत्वको, आफ्नो ईश्वर व्यक्तित्वको घोषणा गर्नुभयो। उहाँले यस्तो भन्नुभयो कि जसले मलाई चिनेको छ त्यसले परमेश्वरलाई चिनेको छ, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। अब यहाँबाट हामी के बुझ्दछौँ भने जसले येशू ख्रीष्टलाई मान्दछ, विश्वास गर्दछ, त्यसले परमेश्वरलाई पनि मान्दछ र उहाँलाई पनि विश्वास गर्दछ भनेर हामी बुझ्न सक्छौँ। अनि मानिस जाति चाहिँ सृष्टिको सुरुमा अथवा तपाईँ हामीलाई परमेश्वरको प्रतिमा उहाँको स्वरूपमा सृष्टि गर्नुभएको हो। यसको अर्थ जब सृष्टि हुँदा मानिस जाति पूर्ण रूपमा सिद्ध थियो, तर विडम्बना मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। आफ्नै इच्छा अनुसार उहाँले आज्ञा गरेको कुराहरूलाई तोडे, जसको कारण संसारमा पाप, दुःख, चिन्ता, फिक्री, रोग चाहिँ झगडाहरूको सुरुवात भयो। तर यसो मात्र होइन, त्यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ दण्डको आज्ञा पनि पाए। तर त्यहाँनिर चाहिँ एउटा प्रायश्चित थियो जुन चाहिँ येशू ख्रीष्ट मार्फत हुँदथ्यो र हुनेछ। प्रायश्चित भनेको येशू ख्रीष्ट मार्फत परमेश्वर र मानिसबीच मेलमिलाप हो। येशू मात्र सबै मानिसका पापको दण्ड बेहोर्ने र त्यो दण्डलाई सहन सक्ने, त्यो ज्याला तिर्न सक्ने एकमात्र योग्य र सिद्ध व्यक्ति हुनुहुन्थ्यो। उहाँकै प्रायश्चितका कारण आज सबै मानिसहरू जसले उहाँलाई विश्वास गर्दछन् तिनीहरू पुनः उहाँसँग पुनरुत्थान हुनेछन् मृत्यु पश्चात। र जसले उहाँको सुसमाचारमा विश्वास गर्दछ तिनीहरूले परमेश्वरसँग सधैँको जीवन जिउन सक्नेछन्। यशायाह 53 अनि पहिलो कोरिन्थी 15:20-22, त्यसै गरी हिब्रू 4:14-16 पदहरूले यही कुरा बताउँदछन्। अब हामी एकछिन यो क्रुसको बारेमा पनि चर्चा गरौँ। क्रुस चाहिँ धेरै मण्डलीहरूमा येशूको मृत्यु र पुनरुत्थानको प्रतीकको रूपमा प्रयोग हुन्छ। अवश्य पनि तपाईँ हामी पनि उहाँको पीडालाई आदरपूर्वक सम्झन्छौँ।
क्रुसमा उहाँले भोग्नुभएको त्यो दुःख कष्टलाई हामी सम्मान साथ याद गर्दछौँ। तर हामी हाम्रो विश्वासको प्रतीक येशूको मृत्यु मात्र होइन। खुसीको कुरा चाहिँ उहाँसँगै बाँच्नु पनि हो, उहाँसँगै पुनरुत्थान हुनु पनि हो। जुन कुरा चाहिँ हामीले उहाँलाई विश्वास गर्दा र उहाँसँगै उहाँको नाउँमा पानीको बप्तिस्मा लिँदा हामीले येशूको नाम लिने प्रतिज्ञा गरेका छौँ। त्यसैले आज हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो कामहरूबाट हाम्रो विश्वास देखिनु पर्दछ। विश्वास, हामीभित्र के विश्वास छ भन्ने कुरा चाहिँ हाम्रो कामबाट देखिन्छ। र याकुबको पुस्तकले त्यही भन्दछ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। कुनै पनि मृत कुराले कसैलाई पनि बचाउन सक्दैन, त्यो मृत्यु हो। त्यसैले हाम्रो विश्वास पनि आज जीवित हुनुपर्छ, हाम्रो विश्वास पनि आज देखिनुपर्छ। त्यसैले सम्पूर्ण इसाई मित्रहरू, हामीले के विश्वास गरेका छौँ, हाम्रो हृदयभित्र के कुरामा विश्वास गरेका छौँ, त्यो चाहिँ आज हाम्रो व्यवहारबाट देखिनु पर्दछ। हामी सबैले यो कुरालाई मध्यनजर गरौँ र ख्रीष्टलाई हाम्रो जीवनबाट प्रतिबिम्बित गर्ने विश्वासका साथ हामी अघि बढौँ। यहाँहरू सबैजनालाई प्रभु येशू, पवित्र आत्मा र परमेश्वरले आशिष दिउँ र आउने दिनहरूमा फेरि हामी अर्को नयाँ कुरा लिएर आउनेछौँ। हस्, जय मसीह।